नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई आजको कक्षामा स्वागत छ। नेपाल विद्युत प्राधिकरणले भर्खरै मात्र खोलेको विज्ञापनलाई लक्षित गरेर हामीले दैनिक रूपमा नेपाल विद्युत प्राधिकरणको पाँचौं तहको लागि तपाईहरूलाई सहयोग होस् भनेर हामीले यो भिडियो स्लिपहरू ल्याउने जमर्को गरेका छौँ केही दिन अगाडिदेखि, र तपाईहरूले पनि हेरिराख्नु भएको छ र यसबाट बढीभन्दा बढी लाभ उठाइराख्नु भएको छ। पक्कै पनि तपाईहरूलाई एक्जामको पर्सपेक्टिभले एकदम धेरै हेल्प हुने गरेर हामीले भिडियोहरू बनाइराखेका छौँ र आउँदा दिनहरूमा पनि बनाउनेछौँ। तपाईहरूको यो फुल सिलेबसलाई कभर गरेर नै हामीले भिडियोहरू निर्माण गरिरहेका छौँ र यो भिडियोसँग सम्बन्धित सम्पूर्ण नोटहरू यदि तपाईँहरू लिन चाहनुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ र तपाईँहरूले मेसेज गरिसकेपछि म तपाईँहरूलाई यसको सबै पिडिएफहरू तपाईँहरूलाई पठाइदिनेछु। हिजो हामीले नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा विनियमावली 2075बाट आउन सक्ने केही सम्भावित प्रश्न र त्यसको उत्तर मैले स्लाइडहरू तपाईँहरूलाई देखाएको थिएँ। आज चाहिँ म तपाईँहरूलाई यही कर्मचारी विनियमावली 2075बाट आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू के के हुन सक्छन् र त्यसको उत्तर कसरी लेख्ने भनेर तपाईँहरूलाई जानकारी गराउँछु। हामीले हिजो यहाँसम्म नै पढेका थियौँ, सायद यो प्रश्न हेरेका थिएनौँ। आज यहीँबाट हामी सुरु गर्छौँ है त। कर्मचारी सेवा विनियमावलीको बारेमा कुरा गर्नुपर्दाखेरि यो विनियमावलीबाट तपाईँहरूलाई कि त 10 मार्क्सको कि त 5 मार्क्सको क्वेसन सोध्छ होइन, र दुईवटा क्वेसन त सोधेको छैन तर एउटा क्वेसन चाहिँ सोध्छ 5 मार्क्समा या त 10 मार्क्समा, जसरी पनि सोध्छ है। र कर्मचारी विनियमावली किन पनि आवश्यक छ भन्दाखेरि तपाईँहरू भोलि विद्युत प्राधिकरणमा नाम निकालिसकेपछि काम गर्न जाँदाखेरि यही कर्मचारी विनियमावलीमा आधारित भएर तपाईँहरूको सेवा सुविधादेखि लिएर तपाईँहरूको बढुवा सरुवा नियुक्ति सबै कामहरू चाहिँ यही नियमावलीका आधारमा चाहिँ निर्धारण गर्ने हुनाले गर्दाखेरि भोलि तपाईँहरू अफिसमा गएर काम गर्दाखेरि पनि यसले धेरै सहयोग गर्छ तपाईँहरूलाई है। त्यस कारणले गर्दाखेरि यसलाई रट्नुभन्दा पनि तपाईँहरूले बुझेर पढ्नुभयो भने एकदमै राम्रो हुनेछ। ल ठिक छ। कार्य सम्पादन मूल्याङ्कनका आधारहरूको बारेमा सोधेको छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ कार्य सम्पादन मूल्याङ्कनका आधारहरू के के हुन् भनेको छ। कार्य सम्पादन मूल्याङ्कनका आधारको बारेमा यो विनियमावलीमा के व्यवस्था छ त भन्दाखेरि प्राधिकरणका कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने क्रममा सुपर्यवेक्षकले देयका आधारमा मूल्याङ्कन गर्नुपर्छ भनेको छ। एउटा सुपर्यवेक्षक हुन्छ होइन, जसले चाहिँ कार्य सम्पादन भएको छ कि छैन, कसरी भइरहेको छ भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्छ। र के का आधारमा मूल्याङ्कन गर्ने त भन्दाखेरि यो आधारहरू चाहिँ यसरी स्पष्ट तोकेको छ। अब यो आधारहरू मैले तपाईँहरूलाई पढेर सुनाएँ भनेपछि धेरै लामो समय लाग्छ होइन, अब त्यो एकदम लेक्चर दिएको जस्तो हुन्छ। लेक्चर भन्दा पनि तपाईँहरूले आफ्नै मेहनत, आफैले चाहिँ मेहनत बढी गर्नुपर्ने आवश्यक छ है। किन भन्दाखेरि अहिले एउटा कुरा म तपाईँहरूलाई भनिहालौँ, जस्तो अहिले इन्स्टिट्युटमा जाने क्लास लिने कामहरू एकदम धेरै हुन्छ। जस्तो विद्यार्थीहरूले इन्स्टिट्युटमा गएपछि मात्रै नाम निस्किन्छ भन्ने एउटा मानसिकता पालेर बस्नु भएको हुन्छ नि त धेरैजना। इन्स्टिट्युटमा गएर मात्रै नाम निस्किने होइन, किन भन्दाखेरि इन्स्टिट्युटमा जाने त्यति धेरै विद्यार्थीहरू फेल पनि भएका छन् क्या। धेरैजना विद्यार्थीहरू अब लगभग एक दुईजना बाहेक त सबै फेल नै त हुने हुन् नि होइन। सो इन्स्टिट्युटमा गएर मात्रै पास हुन सकिन्छ भन्ने चाहिँ हुँदैन। इन्स्टिट्युटमा पनि त्यही लेक्चर दिने काम मात्रै हुन्छ होइन। तपाईँहरूलाई लेक्चर दिने, नोट दिने, अनि त्यसपछि चाहिँ क्लास त्यो कोर्स सकिदिने, त्यसपछि सकियो होइन। तपाईँहरूले मेहनत गर्ने भनेको आफैले हो। त्यस कारणले गर्दाखेरि लेक्चर सुन्नुभन्दा पनि जान्नु, यसलाई बुझ्नु महत्त्वपूर्ण छ होइन। बुझ्नको लागि चाहिँ तपाईँहरूले टाइम दिनुपर्छ। जस्तो यो वाक्य तपाईँहरूले, यो प्याराग्राफ तपाईँहरूले पढ्दै हुनुहुन्छ भने यसका लागि तपाईँहरूले टाइम दिनुपर्छ होइन। यो सरसर्ती यत्तिकै रट्टा हानेर हुँदैन, यसलाई बुझ्नुपर्छ। जस्तो हामीले बुझ्नु पर्यो भनेपछि यो क नम्बरको बुँदा के भनेको छ भन्दाखेरि कार्य सम्पादनको पहिलो आधार के रहेछ त भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कनको बिदा स्वीकृति नगराई वा बिदाको आवेदन नदिई लगातार 30 दिनभन्दा बढी अनुपस्थित भएको कर्मचारीलाई अति उत्तम स्तरको अङ्क नदिएर बढीमा उत्तम स्तरको अङ्क दिने भनेर यस्तो मापदण्ड तोकेको छ अथवा आधार बनाएको छ। अब यसको आधारमा चाहिँ के हुन्छ त, कर्मचारीले कस्तो काम गरेको छ भनेर कार्य सम्पादनको मूल्याङ्कन गरिन्छ। यसरी चाहिँ तपाईँहरूले बुझेर पढ्ने हो। बुझेर पढ्नको लागि चाहिँ तपाईँहरूले आफैले टाइम दिनुपर्छ र मजाले पढ्नुपर्छ है।
हतार गरेर हुँदैन। मैले यहाँ चाहिँ तपाईहरुलाई किन यो सबै किन नबुझाएको त भन्दाखेरि अब यसमा टाइम पनि धेरै लाग्छ हैन, र तपाईहरुलाई पनि धेरैलाई झ्याउ लाग्छ। त्यस कारणले गर्दाखेरि तपाई आफैले चाहिँ यो पढ्नु होला, बुझ्नु होला है त। मैले तपाईहरुलाई आइडिया मात्रै दिन्छु, के के पढ्ने कसरी पढ्ने यति मात्रै भन्ने हो है। खमा चाहिँ यो नसिहत पाएको वा ग्रेड रोगका बढुवा रोगका सजाय पाएको कर्मचारीलाई सो सजाय पाएको वर्षमा समग्र गुणस्तर सम्बन्धी आधारमा अति उत्तम स्तर को अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिने भनेको छ। र यो ग नम्बरको पनि कार्य सम्पादन मूल्याङ्कनको आधार यसरी दिएको छ। त्यसै गरी घ नम्बरमा, ङ र च नम्बरमा यो चाहिँ 5 नम्बरमा आउन सक्ने क्वेसन हो है। यसलाई चाहिँ भिआइक्यू भनेर तपाईहरुले लेख्नु होला, भेरी इम्पोर्टेन्ट क्वेसन हो यो। अर्को क्वेसनतिर जाउँ। नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा विनियमावली 2075 अनुसार कार्यालय समय, हाजिरी र नियमितताबारे के के व्यवस्था गरेको छ भनेर सोधेको छ। अब कार्यालय समयको बारेमा पनि तपाईहरुलाई थाहा हुनैपर्छ हैन। कुन महिनाबाट कुन महिनासम्म चाहिँ कार्यालय सुरु हुन्छ, कार्यालय सञ्चालन हुन्छ, अनि हाजिरी सम्बन्धमा विद्युत प्राधिकरणमा के व्यवस्था छ, नियमितताको बारेमा के व्यवस्था छ, यो त व्यवहारिक कुरा हो नि त। तपाईहरुले भोलि जागिर खाएपछि पनि यो कुरा जान्नुपर्छ। अब त्यो जागिर खाएर जान्नुभन्दा पनि अहिले जानेको राम्रो है, एक्जामको लागि पनि फाइदा हुन्छ तपाईहरुलाई। अब यो कार्यालय समय, हाजिरी र नियमितताको बारेमा सोध्यो भने 10 मार्क्समा सोधिहाल्छ, यो अलि लामो छ। सबैभन्दा पहिला चाहिँ हामी यो कार्यालय समयको बारेमा जान्छौँ। कर्मचारीको जुनसुकै समय प्राधिकरणको अधीनमा हुने भनेको छ है। प्राधिकरणले कर्मचारीलाई जुनसुकै समय पनि प्राधिकरणको काममा लगाउन सक्नेछ। तपाईहरू घरमा बसेर टिभी हेर्दै हुनुहुन्छ, प्राधिकरणमा आज बिदा छ भनेर बस्नु भएको छ भने पनि तपाईलाई प्राधिकरणले फोन गरेर काममा लगाउन सक्ने अधिकार छ है प्राधिकरणलाई चाहिँ। प्राधिकरणमा काम गर्ने समय माघको 16 गतेदेखि कार्तिक 15 गतेसम्म प्रति हप्ता 40 घण्टा र कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म प्रति हप्ता 35 घण्टा हुनेछ भनेको छ। भौगोलिक अवस्था, स्थानीय आवश्यकता एवं कार्यप्रकृति हेरेर कुनै कार्यालयको कार्यालय समयलाई मुख्य प्रशासकीय अधिकृतले कामको आवश्यकता अनुसार चाहिँ समय परिवर्तन पनि गर्न सक्छ भनेको छ। यो अधिकार चाहिँ मुख्य प्रशासकीय अधिकृतलाई हुन्छ। प्राधिकरणले व्यवस्था गरे बमोजिम कर्मचारीले नियमित रूपले आफ्नो कार्यालयमा आएको बाहेकको समय जानिने गरी हाजिर गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र प्राधिकरणमा चाहिँ ई एटेन्डेन्स लागू गर्न सकिने भनेर भनेको छ है। यो चाहिँ इलेक्ट्रोनिक हाजिरी हो। सो सम्बन्धी अन्य व्यवस्था मुख्य प्रशासकीय अधिकारीले स्वीकृत गरे अनुसार हुने। यो चाहिँ के हो त भन्दाखेरि हाजिरी सम्बन्धी कुराहरू अनि कार्यालय समय सम्बन्धी र नियमितता सम्बन्धी विषयहरू भए है। यो चाहिँ तपाईहरुलाई 10 मार्क्समा सोध्न सक्छ। अर्को क्वेसनमा जाउँ। नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा विनियमावली 2075 अनुसार कर्मचारी बिदाका प्रकारहरू भनेको छ। कर्मचारीले कति किसिमका बिदाहरू पाउँछ, बिदा भनेको के हो हैन, अनि बिदाका प्रकारहरू लेख्नुहोस् भन्यो भने तपाईहरुले यो कुराहरू लेख्न सक्नुहुन्छ। जस्तो चाहिँ कर्मचारीहरूले चाहिँ सार्वजनिक बिदा पाउँछ हैन। अब सार्वजनिक बिदा त सबैले पाइहाल्छ, कर्मचारीले नपाउने कुरा भएन। भइपरि आउने पर्व बिदा, त्यसै गरी बिरामी बिदा, घर बिदा, असाधारण बिदा, अध्ययन बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, क्रिया बिदा, वैवाहिक बिदा गरेर चाहिँ यो 10-11 प्रकारको बिदाहरू प्राधिकरणको कर्मचारीले पाउँछ। अब यसलाई तपाईहरुले डिटेलमा पनि लेख्नुपर्छ है। 10 मार्क्समा सोध्यो भने तपाईहरुले यसको एक्सप्लानेसन पनि दिनुपर्छ। कर्मचारी बिदा सम्बन्धी प्रावधान भनेको छ। प्राधिकरणका कर्मचारीले सरकारले निर्धारण गरे बमोजिमको सार्वजनिक बिदा पाउने भनेको छ है। अब यहाँनिर मैले तपाईहरुलाई यो छोटोमा राखिदिएको छु अनि यहाँनिर चाहिँ एक्सप्लेन गरेर राखिदिएको छु। 10 मार्क्समा आयो भने तपाईहरुले यो क्वेसन लेख्न सक्नुहुन्छ है। यसको आन्सर यो हो। सार्वजनिक बिदा, भइभरि आउने बिदा, अनि त्यसै गरी बिरामी बिदा, अनि त्यसै गरेर चाहिँ यसमा घर बिदा भयो हैन। कुनै एउटा बिदा तोकेर पनि दिन सक्छ है। कहिलेकाहीँ यो असाधारण बिदा भनेको के हो, असाधारण बिदा कस्तो अवस्थामा पाउँछ भनेर पनि आउन सक्छ। तपाईहरुले यो डिटेलमै पढ्नुपर्छ। पाँचौँ तहको परीक्षा अलिकति घुमाउरो खालको नै हुन्छ है। त्यो क्वेसन पनि हामीले हेऱ्यौँ हैन। र अर्को इम्पोर्टेन्ट क्वेसन यहाँनिर छ एउटा। यो चाहिँ के भनेको छ भन्दाखेरि बिदा नलिई अनुपस्थित हुन नहुने भनेको छ।
कस्तो अवस्थामा त भन्दाखेरि पूर्व बिदा स्वीकृति नगराई कुनै कर्मचारी कार्यालयमा अनुपस्थित हुन पाउँदैन। स्वीकृति गराएर मात्र बिदा लिन पाउने भने है। बिदा स्वीकृति नगराइकन 90 दिनसम्म अनुपस्थित भयो भने सो अवधि गैल गरेर तलब भत्ता पनि काट्छ र सो अवधि सेवा अवधिमा चाहिँ गणना गर्दैन। बुझ्नुभयो नि? अनुपस्थित हुने कर्मचारीलाई लगातार 45 दिन पुगेपछि 10 दिनभित्र सम्बन्धित कार्यालय प्रमुखले 90 दिन पुग्न जति अवधि बाँकी रहन्छ सो अवधिभित्र अनुपस्थित कर्मचारी स्वयं उपस्थित हुन आउने व्यवहारका सूचना प्रकाशन गर्ने। उक्त अवधिभित्र कर्मचारी स्वयं उपस्थित हुन आएन भने निजलाई हाजिरी गराएर के गर्ने त? विभागीय कारवाही गर्ने। ल यो चाहिँ तपाईँहरूले हेर्नुहोला, मेरो घाँटी पनि अलिकति काम गरिरहेको छैन आज, र आज हामी यति नै हेर्छौँ होइन, अलिकति घाँटीमा समस्या छ। सो आजको लागि चाहिँ हामी यति नै हेर्छौँ। र यो क्वेसन पनि इम्पोर्टेन्ट छ है, यो अवकाश सम्बन्धी क्वेसन, निवृत्तिभरण सम्बन्धी क्वेसनहरू, शैक्षिक अवकाश को व्यवस्था, यो पनि इम्पोर्टेन्ट छ, तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ है। आज अलिकति घाँटीले चाहिँ साथ दिइरहेको छैन, म चाहिँ तपाईँहरूलाई अर्को दिन चाहिँ यसको अन्य क्वेसनहरू, यो विनियमावलीबाट आउने अन्य क्वेसनहरू पनि म लिएर आउनेछु। समय र स्वास्थ्य दुवैले साथ दियो भने अवश्य पनि तपाईँहरूले अर्को दिन सबै पाउनुहुन्छ है। ओके, तपाईँहरूको दिन चाहिँ शुभ बितोस्। अर्को भिडियोमा हामी भेटौँला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइब, लाइक र कमेन्टले हामीलाई भिडियो बनाउनका लागि मोटिभेट गर्छ। किन भन्दाखेरि तपाईँहरूले नै हेर्नु भएन भने कसका लागि भिडियो बनाउने होइन? तपाईँहरूले हेर्नुभयो भने तपाईँका लागि पनि भिडियो भयो र मेरो लागि पनि एउटा मोटिभेसनको स्रोत भयो होइन। ओके, अर्को भिडियोमा भेटौँला। नमस्कार।